सन् 2011देखि सन् 2017 सम्मको तथ्याङ्कमा नेपाली महिलाले पछिल्लो 6 वर्षमा नै दोब्बर खाता खोलेको पाइएको छ। प्रतिवेदन अनुसार सन् 2011मा 21.2 प्रतिशतले मात्रै बैंक तथा वित्तीय संस्थामा खाता खोलेका थिए भने 2017को अन्त्यसम्ममा आइपुग्दा सो संख्या बढेर 41.6 प्रतिशतमा पुगेको छ। युएनडीपीको प्रतिवेदनले महिला क्रमशः वित्तीय संस्थाको पहुँचमा पुग्दै गएको र त्यो संख्या क्रमशः बढ्दै जाने देखाएको छ। शहरी तथा ग्रामीण क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको पहुँच बढ्दै गएका कारण महिलाको संख्यामा वृद्धि भएको प्रतिवेदनले देखाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार गत भदौ मसान्तसम्म बैंक तथा वित्तीय संस्थाको संख्या गत 2075 भदौ मसान्तमा 151 रहेका छन्। हालसम्म बैंक तथा वित्तीय संस्थामा खाता खोल्ने नेपालीको संख्या 2 करोड 35 लाख रहेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क देशमध्ये भारतमा सन् 2011मा 26.5% महिलाले खाता खोलेकोमा सन् 2017मा बढेर 76.6% पुगेको छ। यस्तै भुटानमा 27.7% महिला बैंक तथा वित्तीय संस्थाको पहुँचमा पुगेका छन्। पाकिस्तानमा सन् 2011मा मात्रै 3% महिलाले बैंक तथा वित्तीय संस्थामा खाता खोलेका छन् भने 2017सम्म आइपुग्दा 7% पुगेका छन्। श्रीलंकामा 73.4% महिला वित्तीय संस्थाको पहुँचमा छन्। अस्ट्रेलियामा 99.2, अस्ट्रियामा 98.4, बेल्जियममा 98.8, चीनमा 76.4% महिलाको पहुँचमा बैंक तथा वित्तीय संस्था रहेका छन्। त्यसैगरी बंगलादेशमा सन् 2011मा 26% महिला बैंक तथा वित्तीय संस्थामा आबद्ध रहेको र त्यो संख्या सन् 2017को अन्त्यसम्म बढेर 35.8 प्रतिशतमा पुगेको छ। अफगानिस्तानमा 7.2% महिला मात्रै वित्तीय संस्थाको पहुँचमा रहेका छन्। यस्तै बेलायतमा 96.1%, अमेरिकामा 92.7% मात्रै महिलाको पहुँच बैंकिङ क्षेत्रमा रहेको उल्लेख गरिएको छ।